समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 26 गते बिहिबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 12 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। बिहानको 11:02 जाँदासम्म भने त्यसपछि पौष कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। नक्षत्र आजको दिनमा रोहिणी नाम गरेको नक्षत्र बिहान 7:20 जाँदासम्म रहेको छ भने त्यसपछि मृगशिरा नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी आजको दिन योगमा साध्य नाम गरेको योग र करणमा बालव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायतका ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका ज्योतिषीय सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले विश्वका कुना कुनाबाट हामीलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरू दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। आज मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 26 गते बिहिबारको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर छोटा दूरीका रमाइला यात्राहरूको सम्भावना हजुरका लागि रहेको छ भने आफूले गर्छु भनेर पहिल्यैदेखि राखेको काम सक्षम बन्नाले त्यसमा मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ। विशेष गरेर आर्थिक शैक्षिक क्षेत्रमा विगतदेखि आँटेर राखेका, ताकेर राखेका अथवा गर्दै आएका कामहरूमा पूर्ण सफलता मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिन उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि छुटेका साथीभाइहरूसँग भेटघाट गर्ने अवसरहरू मिल्न सक्नेछन् भने रमाइला यात्राहरूमा साथीभाइसँग मिलेर जान सक्ने खालको अवसर पनि हजुरका लागि मिल्न सक्नेछ। मनमा उत्साह बढ्ने खालको समय रहेको छ भने विभिन्न मिष्ठान्न भोजनका अवसरहरू पनि हजुरलाई मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर हजुरको आफ्नो प्रिय वस्तु तथा प्रिय व्यक्तिको बारेमा केही दुःखद समाचारहरू सुन्नुपर्ने अवस्था आउन सक्छ आजको दिनमा। त्यसैगरी जोगाएर राखेको धनराशिको पनि खर्च गर्नुपर्ने बाध्यता आइलाग्न सक्छ। तसर्थ आफ्नो खर्च पर्ने ठाउँमा सकेसम्म अगाडि नबढ्नुहोला। त्यसैगरी खर्चमा केही नियन्त्रण गरेर बोलीमा केही विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिन्छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर सहज तरिकाले धनार्जन गर्न सकिनेछ। दैनिक जीवनमा जे पनि कर्म गरिन्थ्यो त्यसमा कठिनताको महसुस कम हुनेछ। सहज तरिकाले धनार्जन हुने देखिएको छ। हजुरको दैनिक जीवनमा उत्साह बढेको अनुभूति हुनेछ भने आर्थिक आम्दानीका बाटाहरू बिस्तारै खुल्दै जाने देखिएको छ, बढ्दै जाने देखिएको छ भने आर्थिक खर्च घट्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिन महत्त्वपूर्ण रहन सक्ने देखिएको छ। विशेष गरेर नयाँ नयाँ रचनात्मक क्रियाकलापहरू गर्ने, ती क्रियाकलापहरूमा सरिक हुने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ भने सामाजिक क्षेत्रका महत्त्वपूर्ण जिम्मेवारीहरू हजुरको हातमा आउनेछन्। केही नयाँ कार्यहरू, केही नयाँ रचनात्मक क्रियाकलापहरू गर्ने अवसर हजुरका लागि मिल्न सक्नेछ भने मनमा छुट्टै प्रकारको उत्साह बढेर जान सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर मनमा रहेका अनेकन शङ्का, उपशङ्का अथवा तनावहरूले हजुरका लागि आजको दिनमा बाटो छोडिदिन सक्ने खालको समय रहेको छ। केही आध्यात्मिक तथा सामाजिक क्षेत्रमा उन्नतिका क्रियाकलापहरू पनि हुन सक्नेछन् भने धार्मिक समारोहहरूमा सरिक भइनेछ। धर्मकर्महरूमा मन जाने दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नै बोलीले अप्ठ्यारोमा पार्न सक्ने खालको समय हजुरका लागि रहेको छ। कसैलाई बोल्दा अनावश्यक ठाउँमा वचन प्रयोग नगर्नुहोला, त्यो गर्नु हजुरका लागि उत्तम छ। शारीरिक स्वास्थ्यमा समस्या आउन सक्ने भएको कारणले गर्दा स्वास्थ्यमा ख्याल गर्नुहोला। पैसा तथा शरीरलाई खतरामा राखेर कुनै पनि कार्य नगर्नुहोला। आर्थिक क्षेत्रमा अथवा स्वास्थ्यको क्षेत्रमा हजुरलाई केही समस्या रहन सक्ने दिन भएको कारणले गर्दा समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा राम्रो देखिएको छ। विशेष गरेर सम्मान प्राप्तिको योग आजको दिनमा हजुरका लागि रहेको छ। परिवारजन तथा सहकर्मीहरूले हजुरको प्रशंसा गर्न सक्नेछन् भने विगतमा गरेका कामको उचित प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ। मनमा केही गर्ने उत्साह, हौसला, जाँगर बढ्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिन उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो तर्क तथा धनको प्रयोग गरेर धन तथा नाम कमाउने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। सहकर्मीहरूले काममा सहजता दिलाउन सक्नेछन् भने धन आगमनको मात्रा बढ्दै जाने हुनाले आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न बौद्धिक एवं शैक्षिक सभा समारोहहरू, गोष्ठी तथा बैठकहरूमा जाने अवसरहरू हजुरका लागि मिल्न सक्नेछ भने हरेक व्यक्तिहरूले केही नयाँ कुरा सिक्ने अवसर आजको दिनमा पाउन सक्नुहुनेछ। त्यसै गरी आफ्नो विचार तथा तर्कहरूको प्रयोग गरेर महत्त्वपूर्ण काम बनाउन सक्ने तथा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अलिकति सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर नजिकका आफन्तजनमा हुने मनमुटावले गर्दा हजुरको दैनिक जीवनमा कष्टकर हुन सक्ने खालको समय रहेको छ। दैनिक जीवनमा अनावश्यक तनावहरूले ठाउँ जमाउन सक्नेछन् दिमागमा। तपाईँको सरलता र सोझोपनलाई हतियार बनाएर अरूले आफ्नो काम बनाउने प्रयास गर्न सक्नेछन्। हजुरलाई केही शारीरिक थकानको पनि महसुस हुन सक्नेछ। समग्रमा सजग रहेर बिताउनु पर्ने खालको दिन देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर वैदेशिक जागिर व्यापार व्यवसायमा हुनुहुन्छ भने त्यसमा महत्त्वपूर्ण लाभ प्राप्त हुनेछ। घरदेखि टाढाका व्यापार व्यवसायमा राम्रो आम्दानी हुने दिन हो भने घरमै गरेका व्यापार व्यवसायमा पनि सन्तोषजनक प्रगति मिल्न सक्नेछ। विगतमा गरेको लगानीको राम्रो प्रतिफल आजको दिनमा प्राप्त हुन सक्ने देखिएको छ भने काममा सहकर्मीहरूले राम्रो साथ दिन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका हजुरका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा, आफ्नो सरल स्वभावमा, त्यसै गरी मेहनतमा विश्वास गरेर अगाडि बढेमा अवश्य पनि हजुर आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो भनेको छ भनेको क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेको क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 1:11 देखि लिएर 2:28 जाँदासम्म। यो समयमा शुभ कार्यहरूको थालनी गर्ने, यात्राहरूको सुरुवात गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:46 देखि लिएर 8:03 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 8:03 देखि लिएर 9:20 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:20 देखि लिएर 10:37 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ।
त्यसैगरी 10:37 लिएर 11:54 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 11:54 लिएर 1:19 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:19 लिएर 2:28 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 2:28 लिएर 3:45 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:45 लिएर 5:02 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला पार्ने, त्यो सम्भव नभए लाभ बेला पार्ने, त्यो पनि सम्भव नभए शुभ बेला पार्ने गरेर कार्य गर्नुहोला। त्यसैगरी हजुरहरूको गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने हजुरले शुभ कार्य गर्दाखेरि बेलाहरूमा यो राहुकाल बेला सायद त्यस अमृत बेलामा परे पनि त्यो राहुकाल बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी काल बेला, रोग बेला र उद्वेग बेलाहरूलाई बार्नुहोला। अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो सहयोग साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।